हजुर।
अहिलेसम्म कतिवटा इन्जेक्सन लगाइसक्नुभयो?
जम्मा 7वटा इन्जेक्सन लगाइसकेको छु।
सातवटा इन्जेक्सन। एउटा इन्जेक्सनको दाम चाहिँ कति पर्छ?
2300 पर्छ।
2300। तपाईँले यहाँबाट सिलगढी जानुपर्छ है?
हजुर।
महिनै पछि हो कि तपाईँ?
महिनामा, महिनै पछि जानुपर्छ, खोइ 15मा एउटा लाग्छ सिधै।
15-15 दिनमा?
हजुर।
ओके। यहाँ घर परिवारमा चाहिँ तपाईँको को को छ?
हामी जम्मै पाँचजना परिवार छ। आमा।
हजुर।
पाँचजना न हौ?
छजना।
छजना।
छजना छ है।
झन् खोइ केही।
जस्तो तपाईँले अब अहिले टेस्टहरू गर्नुभएको छ क्रिएटिनिनको, फेरि किडनीको?
हजुर, गरेको छु। त्यो टेस्टको रिपोर्ट चाहिँ आइपुगेको छैन।
कहिले गर्नुभएको?
त्यो अस्तिको दिन गरेको थिएँ कि, अस्ति भाइ तल पानीघट्टामा ल्याइपुऱ्याएको छ, पानीघट्टा यहाँ चाहिँ आइपुगेको छैन।
फोनको जरा तपाईँले उयो गर्नु भएन, कति के छ कसो छ किडनीको?
त्यो अस्तिको
हजुर, त्यो अस्तिको त्यो उयसमै लेखिदिन्छु भन्नुहुँदै थियो, तर लेखेको रहेन रहेछ।
किनभने अब किडनीको त अब रिपोर्ट त छिटै आइन्छ।
हजुर।
क्रिएटिनिनको त एकै दिनमा।
रिपोर्ट त छिटै आएको थियो कि, मतलब भाइ, हामी चाहिँ अब हतार रात पऱ्यो भनेर घरमा आयौँ।
होइन।
आउँदाखेरि चाहिँ अब भाइले चाहिँ अब पछि ल्याइदिन्छु भनेर भन्नुभयो नि त।
किनभने अब उनीहरूले इन्जेक्सन लगाउनु भयो, त्यसको अगाडि त तपाईँलाई त डक्टरले त आखिरी के भएको छ, कसो भएको छ, रिपोर्ट कस्तो छ, त्यो हेरेर त इन्जेक्सन लगाइन्छ।
हजुर। अनि त्यो इन्जेक्सनको रिपोर्ट सबै त्यो उसमै लेखिदिनु भएको छ नि।
त्यो कागज खोइ अस्ति देखाउनु।
तपाईँले अब त्यत्रो इन्जेक्सन कतिवटा लगाउनु भयो इन्जेक्सन तपाईँले?
जम्मै सातवटा।
सातवटामा अब तपाईँले रिपोर्ट चाहिँ किडनी इन्फेक्सन जस्तो अब तपाईँलाई किडनीको त्यसको रिपोर्ट चाहिँ आएको छैन?
हजुर, सातवटा।
इम्प्रुभमेन्ट कस्तो?
सबैको गरिसक्यो।
हजुर।
इन्जेक्सन लाउँदै पछि हामी, मतलब महिनै पछि हामी टेस्ट गर्दैछु नि त।
हजुर, महिनै पछि चाहिँ तपाईँको त्यो इन्जेक्सन लगाएर चाहिँ कतिको इम्प्रुभमेन्ट छ तपाईँलाई?
खोइ इन्जेक्सन लगाएर त झन् खोइ के त्यो।
जस्तै तपाईँको फर्स्ट इन्जेक्सन लगाउनु भयो दुईवटा।
हजुर।
महिनामा दुईवटा लगाउनुहुन्छ।
हजुर।
त्यहाँबाट तपाईँले टेस्ट गर्नुभयो।
हजुर।
टेस्ट गरेपछि तपाईँले रिपोर्टमा कति पहिलाको भन्दा माथि तल के भयो?
होइन, खोइ तल माथि भन्दा पनि अब बिमार त बढेरै गएको छ भन्ने कुरा छ।
क्रिएटिनिन बढेकै नै छ।
हजुर।
हुँदैछ दबाई पानीहरू, तर अहिले फिलहालमा यो मेडिकलमा देखाएकोले चाहिँ अब अहिले चाहिँ आइपुगेको छैन, तर 3 महिना बादमा बोलाउनु भएको छ नि त।
होइन, तपाईँको 3 महिना बाद
गोलेकोमा चाहिँ हामीलाई फेरि यो नेक्स्ट इयर बोलाइहाल्छ, महिना बोलाइहाल्छ।
तपाईँहरूले किन दुईवटा डक्टर देखाउनु भएको? जुन अर्को डक्टर अहिले जुन अघि देखाउनु भयो त्यो भन्नुभएको होइन, ऊ त फिजिसियन डक्टर हो।
होइन, हामी त्यस्तो
होइन, हामीले गोलेलाई गर्दाखेरि चाहिँ अब गोलेले चाहिँ एकदमै अब किडनी अब ट्रान्सफर गर्ने यस्तो उस्तो भन्ने कुरा गरिदिनु भयो। अब हामीलाई पनि अलिकति उयो लागेर चाहिँ, विश्वास नलागेर चाहिँ फेरि अर्को डक्टरलाई पनि नदेखाइहेरौँ न होइन भन्ने भएर चाहिँ हामी गएर चाहिँ त्यहाँ देखाएको।
त्यसो अब तपाईँले डक्टर त देखाउनु, तर जुन डक्टर छ, डाक्टर विशाल गोले चाहिँ तपाईँको किडनीको डक्टर हो।
हजुर।
र जुन अर्को तपाईँले अहिले यसमा मेडिकलमा देखाउनु भयो, त्यो त फिजिसियन डक्टर रहेछ। फिजिसियन डक्टरले चाहिँ दबाई मात्रै त लेखिदिन्छ।
उहाँले भन्नुभएको थियो कि के अरे, मतलब त्यो फिजिसियन डक्टर एकताल देखाइहेरौँ के हुँदो रहेछ। त्यो मतलब त्यो नाकबाट ब्लिडिङ भएर पनि भएको थियो नि त, प्रेसर पनि के हाई, कसरी चाहिँ यत्रो हाई हुँदैछ भन्ने कुरा गर्दै थियो। त्यो
प्रेसर चाहिँ तपाईँको ठिकै रहेछ, 136 भयो अस्ति।
होइन, अस्ति चाहिँ ब्लिडिङ भएको दिन चाहिँ 220 पुगेको थियो नि प्रेसर।
220।
हजुर।
प्रेसरले गर्दाखेरि चाहिँ तपाईँले फिजिसियन डक्टरलाई देखाउनु भयो।
हजुर, अन्त के कसो भनेर त्यो देखाउनु लागेको।
अनि उहाँले चाहिँ
गोलेकोमा चाहिँ अब फेरि यो आउने महिना जानुपर्छ।
जानुहोस्।
हजुर।